हेलो, 안녕하세요, नमस्ते 여러분들이 हेर्नुहोस् है त। आज चाहिँ मैले 19 र 20 लेसनको मिनिङहरू छ है त। 19 र 20 लेसनमा मिनिङहरू के हेर्छौँ भन्दाखेरि हामीले जसमा यसमा चाहिँ मिनिङहरू हेर्छौँ, जसमा हामी मिनिङहरू हेरिसकेपछि हामीले के हेर्छौँ भन्दाखेरि फान्नेमालहरू हेर्छौँ, अनि त्यसपछि हामी फ्युस्थानमालहरू हेर्छौँ है त। यसरी नै मिनिङहरू एकदम केलाएर पढ्नुपर्ने हुन्छ र तपाईँले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यसरी फान्नेमालहरू र मजाले पढ्नुपर्छ र यसरी मैले चाहिँ तपाईँलाई व्याख्या गरिदिनेछु मिनिङहरूको र विश्लेषण पनि यसरी मजाले चाहिँ हेर्नेछौँ र तपाईँले चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ल के गरौँ भन्दाखेरि तपाईँलाई चाहिँ मैले एउटा रिक्वेस्ट गर्न चाहन्छु, जसमा चाहिँ तपाईँले मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। यसरी नै हामीले मिनिङहरू सबै मिनिङहरूको ल्याउनेछौँ। तपाईँले अगाडिको पनि मिनिङ हेर्नुभएको छैन भने अगाडि लेसनको पनि हेरेर पढ्नु होला मजाले। यसलाई स्क्रिनसट गरेर हुन्छ या जसरी हुन्छ तपाईँले चाहिँ पढ्नु होला, यसलाई लेखेर है त। मजाले म मिनिङको व्याख्या गर्छु। मिनिङहरू चाहिँ पढ्दाखेरि बुझेर पढ्नुपर्ने हुन्छ र तपाईँले चाहिँ मिनिङहरूलाई केलाएर एकदम केलाएर बुझेर पढ्यो भने चाहिँ एकदम बुझिन्छ। पढ्न चाहिँ पढ्नु पर्यो अनि छाड्नु चाहिँ भएन है त। बिचमा पढाइमा पढ्न लाग्नुभयो अथवा मानौ तपाईँले मिनिङहरू पढ्नुभयो अनि बिचमा छाड्नुभयो भने बुझ्दैन। मिनिङहरू सधैँ कन्टिन्यू गर्नु पर्यो, मिनिङहरू कन्टिन्यू घोक्नु पर्यो है त। मिनिङहरू केलाएर पढ्नुपर्ने हुन्छ। ल के छ भन्दाखेरि हाम्रो 19 लेसनमा यौरी भनेर भन्छ। यौरीको बारेमा अथवा यौरीको बारेमा हामीले चाहिँ यहाँ मजाले हेर्नेछौँ, जसमा चाहिँ यसमा हाम्रो यौरी भनेर भन्छ। अनि अर्को हाम्रो के छ, हाम्रो छोरी हादा भनेर भन्छ है त। छोरी हादा भनेर भन्छ है त। यिनी सबै भनेको हाम्रो चाहिँ के त खाना पकाउनु भन्ने हुन्छ, जसमा फाबुल छित्ता है त, उम्सिगुल मान्दुल्दा भन्ने कुरा भन्नुभयो है त। यसरी मजाले गर्न सकिन्छ। अब हाम्रो हेरौँ तल, जसमा हाम्रो यौरी खेउसिल भनेर भन्छ। यौरी खेउसिल भनेको के हो भन्दाखेरि यौरी खेउसिल, यौरी भनेको खाना पकाउने भयो, खेउसिल भन्यो भने कक्षा भन्ने हुन्छ है त। यो खेउसिल भनेको त कक्षा भन्ने हुन्छ। यौरी खेउसिल भनेको खाना पकाउने कक्षा अथवा खाना पकाउने सिक्ने कक्षा, खाना पकाउनको लागि सिक्ने कक्षा भन्ने भयो कि त हाम्रो यौरी खेउसिल भन्ने कुरा भयो है त। यसरी बुझ्नु होला मजाले। त्यसै गरी छोरीबब भनेर भन्छ। यो छोरीबब भनेको के हो भन्दाखेरि यो छोरी भनेको खाना पकाउने, अनि यो बब भन्यो भने तरिका, सिस्टम, विधि भन्ने हुन्छ है त। खाना पकाउने विधि अथवा खाना पकाउने सिस्टम भन्ने कुरा भयो। त्यसै गरी यो छेरियो भन्यो भने चाहिँ के त, छेरियो भन्यो भने सामग्री भनेर भन्नु पर्यो। र हाम्रो के त थुकबेल भन्यो भने विशेष हुन्छ, नाल भन्यो भने दिन, अनि के त थुकबेल हान्नाल विशेष एक दिन भन्ने कुरा भयो है त। थुकबेल हान्नाल विशेष एक दिन भन्ने कुरा भयो। त्यसै गरी लेमुन भनेर भन्छ। यो लेमुन भनेको कागती भन्ने हुन्छ है त। के त कागती, लेमुन भनेको त कागती भन्ने कुरा भयो। त्यसै गरी हाम्रो तल छ तकपोकी भनेर भन्छ। तकपोकी भनेको चाहिँ हाम्रो के त यो तकपोकी भनेको हाम्रो तकपोकी यो चाहिँ चामलको पिठोबाट बनाइएको है त। यो चामलको पिठोबाट बनाइएको औँला आकारको हुन्छ। यसको बारेमा पनि विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ है त। यो तकपोकी भनेको के बुझ्नु पर्यो हामीले, चामलको पिठोबाट बनाइएको औँला आकारको पिरो खानेकुरा भनेर बुझ्नु होला है त यसरी। त्यसै गरी अर्को छ हाम्रो खेखु भनेर भन्छ। खेखु भनेको केक भन्ने कुरा भयो है त। खेखु भनेको त केक भन्ने कुरा भयो। त्यसै गरी यो मात भनेको स्वाद है त, मात भनेको स्वाद भन्ने कुरा भयो भने अनि त्यसै गरी थोन्जाङ चिगे, यो थोन्जाङ चिगे भन्यो भने चाहिँ त यो भटमासको सुप भन्ने हुन्छ। यो चिगे भन्यो भने हामीले यो ग्रेभीवाला सुप हुन्छ भने यो खुक भनेको यो खुक भन्यो भने चाहिँ हामीले यो खुक भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो, पातलो सुप भन्ने कुरा हुन्छ है त। के भन्नु पर्यो, पातलोवाला सुप है त। चिगे भनेको चाहिँ हाम्रो ग्रेभीवाला सुप भयो र के त हाम्रो अनि यस्तोवाला हाम्रो के त खुक भन्यो भने चाहिँ पातलो सुप अनि चिगे भन्यो भने चाहिँ त हाम्रो ग्रेभीवाला सुप भन्ने कुरा हुन्छ भने अनि सिहम भन्यो भने चाहिँ परीक्षा है त, परीक्षा भन्ने कुरा भयो। सिहम भन्यो भने परीक्षा र थारुन भन्यो भने चाहिँ अर्को भन्छ है त, नेक्स्ट अर्को डिफ्रेन्ट भन्छ। यो थारुन भन्यो भने फरक, अर्को भन्ने कुरा भयो। त्यसै गरी यो खुसङ हादा संरचना भन्ने हुन्छ है त। यो खुसङ हादा भन्यो भने त संरचना भन्ने हुन्छ अनि यो छोगुम भन्यो भने चाहिँ त अलिकति भन्ने कुरा भयो। यो छोगुम भन्यो भने त अलिकति, खेम भन्यो भने चाहिँ त गेम भइहाल्यो, यो चाहिँ त इङ्ग्लिस शब्द भयो। त्यसै गरी लेमन छुसु भनेर भन्छ। लेमन जुस छुसु भन्यो भने चाहिँ त कागतीको जुस भन्ने कुरा भयो है त। लेमन भनेको कागती, छुसु भन्यो भने जुस, यसरी बुझ्नु होला। त्यसै गरी सरो भन्यो भने एक आपसमा है त। सरो भन्यो आपस, सरो भन्यो भने के भन्नु पर्यो, एक आपसमा भन्ने कुरा भयो भने सेङ्सन भन्यो भने माछा है त। सेङ्सन भन्यो भनेको त माछा भन्ने कुरा भयो।
अनि छेसो अथवा याछे भन्यो भने सागसब्जी, छेसो अथवा याछे भन्यो भने के त सागसब्जी भन्ने कुरा भयो भने याङन्यम भन्यो भने चाहिँ के त मसला भन्ने हुन्छ है त। याङन्यम भन्यो भने के त मसला र सो भनेको गाई, खोगी भनेको मासु, सो खोगी भनेको त गाईको मासु भन्ने कुरा भयो। त्यसै गरी यो थोइजी खोगी भन्यो भने चाहिँ के त बङ्गुरको मासु, थोइजी भनेको बङ्गुर, खोगी भन्यो भने मासु है त। थोइजी खोगी भनेको रहेछ बङ्गुरको मासु। त्यसै गरी हाम्रो अर्को छ जसमा मेत थोइजी खोगी भनेर भन्छ। मेत भनेको मेत थोइजी खोगी भनेको जङ्गली बङ्गुरको मासु भन्ने कुरा भयो। मेत थोइजी खोगी भनेको जङ्गली बङ्गुरको मासु अथवा हाम्रो के त बँदेलको मासु भन्ने हुन्छ। त्यसै गरी फा भन्यो भने चाहिँ के त हरियो प्याज, फा भन्यो भने के त हरियो प्याज भन्ने कुरा भयो भने याङफा भन्यो भने के त डल्लो प्याज है त, गोलो डल्लो प्याज हुन्छ नि सुकेको हो, त्यसलाई भन्छ याङफा। र सोगुम भन्यो भने है त, सोगुम भन्यो भने नुन र सोङ्गुम भन्यो भने चाहिँ रेमिट्यान्स हुन्छ है त। यहाँ ङ आयो भने चाहिँ के त हाम्रो रेमिट्यान्स भयो भने सोगुम आयो भने चाहिँ हाम्रो के त नुन भन्ने कुरा भयो। त्यसै गरी सल्थाङ भन्यो भने चाहिँ चिनी भन्ने कुरा भयो है त। यो सल्थाङ भन्ने के भन्नु पर्यो? चिनी भनेर बुझ्नु पर्यो। अनि त्यसै गरी थाक्कोकी भन्यो भने चाहिँ कुखुराको मासु भन्ने कुरा भयो भने खारे भन्यो भने चाहिँ तरकारी भन्ने कुरा भयो है त। यो खारे भन्ने बित्तिकै के बुझ्नु पर्यो? तरकारी भन्ने कुरा बुझ्नु पर्यो है त। के बुझ्नु पर्यो? तरकारी। त्यसै गरी मानुल भन्यो भने चाहिँ लसुन भन्ने कुरा बुझ्नु पर्यो भने सेङ्गाङ भन्यो भने चाहिँ अदुवा है त। सेङ्गाङ भन्यो भने चाहिँ अदुवा र सेङ्गाक भन्यो भने चाहिँ सोच्नु भन्ने हुन्छ र सेङ्गाङ भन्यो भने चाहिँ अदुवा भन्ने कुरा भयो। त्यसै गरी थाङ्गुन भन्यो भने चाहिँ गाजर है त। यो थाङ्गन भन्यो भने चाहिँ त गाजर भन्ने हुन्छ, बुझ्नुहुन्छ पक्कै पनि। अनि होछु भन्यो भने चाहिँ हाम्रो होछु भन्यो भने चाहिँ मरिचको धुलो भन्ने हुन्छ है त। यो मरिचको धुलो बुझ्नुहुन्छ कि नै? मरिचको धुलो त्यो हाम्रो त कालो कालो हुन्छ, त्यो चाहिँ खाना पकाउँदाखेरि राख्नुपर्ने हुन्छ। होछु भन्यो भने मरिचको धुलो भन्ने हुन्छ। अनि खान्जाङ भन्यो भने चाहिँ सोया सस अथवा कालो सस भन्ने हुन्छ खान्जाङ भनेको। र छुरिबब भन्यो भने चाहिँ के त पकाउने अथवा हाम्रो पकाउने कला अथवा हाम्रो रेसिपी भन्ने भयो। त्यसरी मान्दु भन्यो भने त मोमो है त, मान्दु भन्यो भने त मोमो। र खेरन भन्यो भने चाहिँ अन्डा, के त हाम्रो चाहिँ काँचो अन्डा भन्ने कुरा भयो खेरन भनेको। र तक भन्यो भने चाहिँ राइस केक, पिठोबाट बनाइएको हाम्रो राइस केक भन्ने हुन्छ। तकगुक भन्यो भने चाहिँ राइसको त्यो हाम्रो तकगुक भन्यो भने चाहिँ राइस केकको सुप भन्ने हुन्छ। अनि खेसोक अथवा यन्सोक अथवा के त हाम्रो अनि छिसोक भन्ने कुरा भयो, त्यो भनेको लगातार क्रमशः भन्ने हुन्छ है त। छिसोक, एन्सोक, खेसोक है त। अनि कुजुनही भन्ने कुरा भयो, निरन्तर भन्ने कुरा भयो। त्यसै गरी तकगुक भन्यो भने चाहिँ के भन्नु पर्यो? राइस केक अथवा राइस केकको सुप र अथवा चामलको पिठोबाट बनाइएको सुप भन्ने कुरा भयो केलाई हाम्रो तकगुक भन्ने कुरालाई है त। त्यसै गरी मेल्छी भन्यो भने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मेल्छी भन्ने बित्तिकै हामीले सुकेको माछा भन्ने कुरा बुझ्नु पर्यो। मेल्छी भनेको सुकेको माछा, थाहा छ कि नै? ठिक छ। त्यसै गरी हाम्रो के त उन्हे, उन्हे भन्यो भने चाहिँ हाम्रो के भन्नु पर्यो? सामान्य अथवा वास्तविकतया, सामान्यतया अथवा वास्तविकतया भन्ने हुन्छ। उन्हे अथवा हाम्रो छिन्चा भन्ने हुन्छ है त। छिन्चा भन्यो भने साँच्चीकै वास्तविक भन्ने हुन्छ। र म्यगुक भन्यो भने चाहिँ के त समुद्री झारको सुप भन्ने हुन्छ है त। म्यगुक भन्यो भने समुद्री झारको सुप भन्ने कुरा भयो। त्यसै गरी उनहे भन्यो भने चाहिँ त उनहे भन्यो भने चाहिँ गुण कृतज्ञ है त, गुण कृतज्ञ भन्ने भयो। त्यसै गरी साम्गेथाङ भन्यो भने चाहिँ उस्नेको कुखुराको सुप भन्ने कुरा भयो है त। यो साम्गेथाङ भनेको के हो त हाम्रो उस्नेको कुखुराको सुप भन्ने कुरा भयो भने यो फोङनाल भन्यो भने अति गर्मी है त, अति गर्मी 3 दिन अथवा हाम्रो ग्रीष्मको अति गर्मी याम 3 दिन भन्ने हुन्छ यो फोङनाल, फोङनाल भन्ने हुन्छ है त। अनि साम्गेथाङ भन्यो भने चाहिँ जेन्सी जडीबुटी अथवा हाम्रो के त हाम्रो नेपालमा पाइन्छ नि यार्सा गुम्बाहरू त्यस्तो यस्तो जडीबुटीहरूको जस्तै यो पनि कोरियामा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट एकदम के छ भन्दाखेरि अलि महँगै खाले जडीबुटी हो यसको, यो इन्साम भनेर भन्छ जडीबुटीको नाम हो है त। यो चाहिँ हाम्रो साम्गेथाङमा चाहिँ हालेर खानुपर्ने हुन्छ, जसमा साम्गेथाङमा सिँगी कुखुराको कुराहरू चाहिँ राखेर अनि साम्गेथाङ यो इन्सामहरू राखेर अनि मानो लसुनहरू राखेर है त त्यस्ता कुराहरू राखेर चाहिँ खानेकुरा गरिन्छ हाम्रो साम्गेथाङ कुराहरू भयो। अनि हाम्रो यो फोङनाल भन्यो भने चाहिँ गर्मी दिनमा है त, गर्मी दिनमा खानेकुरा भयो यो साम्गेथाङ। इन्साम भनेको त्योमा राख्ने जडीबुटीको नाम भयो है त। ल ठिक छ। अनि अर्को छ हाम्रो छापसाल भनेर भन्छ। यो छापसाल भन्नु बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि नरम चामल अथवा हाम्रो त टाँसिने अथवा त्यो चिस्याइलो अथवा हाम्रो के त लिस्याइलो अलि एकदम चिल्लो खाले चामल के नरम चामल भन्ने कुरा भयो। फाम भन्यो भने चाहिँ कटुस अथवा रात भन्ने हुन्छ भने खनगाङ भन्यो भने स्वास्थ्य है त। खनगाङ भन्यो भने स्वास्थ्य हेल्थ भन्ने कुरा भयो। बुक भनेको चाहिँ मजाले है त। यो बुक भन्यो भने चाहिँ त मजाले भन्ने हुन्छ। त्यसै गरी भने चाहिँ फुक भन्नु पऱ्यो है त। फुक भनेको मजाले, फुक भन्यो भने मजाले। अनि ताम भन्यो भने पसिना है त। ताम भन्यो भने त पसिना र ताङ भन्यो भने जमिन भन्ने भयो। यसमा ङ आयो भने जमिन भयो, ताम पसिना भयो है त। अनि हुल्लिदा भनेको बहनु, पसिना बहनु, तामुल हुर्रिदा है त, अथवा हुल्लिदा भन्ने भयो। अनि खिउन भनेको शक्ति अथवा तागत, बल भयो, इनर्जी भयो। र से हिम भन्यो भने नयाँ शक्ति है, नयाँ तागत, नयाँ बल है त। त्यसै गरी सल्लाल भन्यो भने, सल्लाल भन्यो भने चाहिँ यहाँ त हाम्रो कोरियन नयाँ वर्ष भयो। सल्लाल भनेको त कोरियाको नयाँ वर्ष भन्ने कुरा भयो। खुकमुल भन्यो भनेको चाहिँ हाम्रो झोल सुप। र होइनतक भन्यो भने चाहिँ होइनसेक भन्छ नि, होइनसेकबाट आएको होइन भनेको सेतो, तक भनेको त्यो चामलको केकको सुप भन्ने कुरा भयो, होइनतक है त। होइनतककुक भन्यो भने चाहिँ यो त चामलको पिठोबाट बनाइएको, त्यो सेतो चामलको पिठोबाट बनाइएको सुप भन्ने भयो। त्यसै गरी छिदान भन्यो भने चाहिँ के भन्नु पर्यो हामीले? छिदान भन्यो भने टुक्रा अथवा छोक्काक भन्छ नि, त्यो भनेको टुक्रा, सिसाको टुक्रा भयो। यो चाहिँ छिदान भनेको टुक्रा भन्ने हुन्छ। यो चाहिँ के त खानेकुराहरूको नामको टुक्रा पार्ने कुरा भयो। हामीले के त वहीहरू काँक्राहरू चाहिँ काट्दाखेरि भन्ने कुरा भयो। र यो खिम भनेको पनि हाम्रो के त समुद्री झार भन्ने हुन्छ है त। यो खिम भनेको पनि समुद्री झार भन्ने कुरा भयो। र मियगुक भन्ने भनेको त समुद्री झारको सुप भन्ने कुरा भयो। अनि से हे भन्यो भने चाहिँ नयाँ वर्ष, से भनेको नयाँ, हे भनेको वर्ष है त। से हे नयाँ वर्ष भन्ने कुरा भयो। त्यसै गरी थक्ताम भन्यो भने चाहिँ आशीर्वाद अथवा त शुभेच्छा भनेर भन्छ, आशीर्वाद दिने कुरा भयो हाम्रो के त। थक्तामुल थुत्ता आशीर्वाद लिनु, थक्तामुल फात्ता आशीर्वाद प्राप्त गर्नु भन्ने कुरा भयो। अनि यौरी छेर्यो भन्यो भने चाहिँ त खाना पकाउने सामग्री भन्ने कुरा भयो है त। त पकाउने सामग्री अथवा पकाउने हाम्रो के त के भन्नु पर्यो समाज भयो, समाज के त हाम्रो समाम भन्ने सर्जम भन्ने भयो त, सर्जम सरी सर्जम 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 भन्यो भने त हाम्रो त्यसको सजावटका कुराहरू भयो, त्यसमा के त मिसाउने कुराहरू भयो है त। यसरी सामग्रीमै पर्छ है त। यो सर्जम र यो सामग्री भन्नुको मतलब एउटै हो, सर्जम है त। अनि छिन्ह्यङ भन्यो भने निरन्तर भन्ने कुरा भयो भने अनि के भन्नु पर्यो हाम्रो वासाङ अथवा वासाङ च्याटिङ भन्यो भने भिडियो कल अथवा भिडियो च्याटिङ भन्ने कुरा भयो। त्यसै गरी फुमोनिम भन्यो भने चाहिँ अभिभावक भन्ने कुरा भयो त। फुमोनिम भन्यो भने अभिभावक, यसमा यो फुछिन र मोछिनबाट आएको है त। फुछिन भन्यो भने बुवा भयो र मोछिन भन्यो भने आमा भन्ने कुरा भयो। त्यसको छिन काटेर चाहिँ बाँकी रहेको हाम्रो के त बाँकी रहेको के त छिनको बाँकी रहेको हाम्रो फु र त्यो जोडेर चाहिँ हाम्रो फुमोनिम भएको है त। मोम भन्यो भने शरीर भन्ने कुरा भयो, मोम भन्यो भने शरीर। विछी भन्यो भने लोकेसन अथवा स्थान भन्ने कुरा भयो भने उम्सिगे माता खानाको स्वाद हुने कुरा भयो। र शिक्षा छाङ्सो भनेको खाना खाने ठाउँ भन्ने कुरा भयो भने खाप खाप खाक भन्छ, खाप अथवा खागेक भन्यो भने मूल्य, खाप अथवा खागेक भन्यो भने मूल्य भन्ने कुरा भयो। अब जाउँ हामी क्रियामा। क्रिया भनेको के हो भन्ने कुरा चाहिँ हामीले थोङ्सा भन्ने कुरा बुझ्नु पर्यो, कुनै पनि क्रियाहरू। ल त्यसै गरी हाम्रो थान्ने ओदा भन्यो भने त थान्ने ओदा भनेको त गएर आउनु भन्ने कुरा भयो। थान्ने ओदा भनेको गएर आउनु है त। त्यसै गरी हाम्रो के छ भन्दाखेरि अर्को थान्ने ओदा भनेको गएर आउनु र फोदा अथवा सिसङ हादा भनेको हेर्नु। फोदा अथवा सिसङ हादा भनेको त हेर्नु भन्ने कुरा भयो। फोदा भन्यो भनेको त हेर्नु, अर्को फोदा भन्ने भेट्ने पनि हुन्छ र नाउनमा आयो भने भन्दा भन्ने हुन्छ र सिसङ हादा भनेको हेर्नु भन्ने कुरा भयो। र यौरी हादा भनेको खाना पकाउनु है त। यौरी हादा भनेको त खाना पकाउनु भन्ने कुरा भयो भने अनि मासित्ता भन्यो भने मिठा हुनु र मासप्ता भन्यो भने मिठो नहुनु। र त्यसै गरी मारादा भनेको कुराकानी गर्नु र मासित्ता अथवा छोत्ता, मासी छोत्ता भनेको त मासी नादा अथवा मासी छोत्ता भनेको मिठो हुनु, स्वाद मिठो हुनु भन्ने हुन्छ है त। नादा, मासी नादा अथवा मासी छोत्ता भन्यो भने मिठो हुनु भन्ने कुरा भयो स्वाद। मेप्ता भन्यो भने पिरो हुनु र थाल्दा भन्यो भने गुलियो हुनु है त, मोलो हुनु, गुलियो हुनु। र चादा भन्यो भने चर्को हुनु र हाम्रो के त सिङ्गप्ता भन्यो भने खल्लो हुनु भन्ने कुरा भयो है त, खल्लो हुनु। त्यसै गरी सुदा भन्यो भने तितो हुनु अनि सिदा भन्यो भने अमिलो हुनु भन्ने कुरा भयो भने खोसो हादा भन्यो भने चाहिँ त डढेको स्वाद है त, जलेको स्वाद अथवा दुर्गन्धित हाम्रो के त स्वाद भन्ने कुरा भयो। र थानिदा भन्यो भने त धाउनु है त, काममा धाउनु, धाउने भन्ने कुरा भयो। र हाम्रो सिहम सीमा हादा भन्यो भने चाहिँ त परीक्षा गरी हेर्नु, सिहम सीमा हादा भन्यो परीक्षा गरी हेर्नु भन्ने कुरा भयो भने सिधो हादा र नोरेक हादा भन्यो प्रयास गर्नु है त, ट्राई गर्नु, प्रयास गर्नु है त। अनि खुइन्यु हादा भन्यो भने चाहिँ त खुइन्यु हादा भन्यो भने चाहिँ हाम्रो बिन्ती गर्नु है त, अनुरोध गर्नु भन्ने कुरा भयो। त्यसै गरी छनुवा हादा भन्यो भने फोन गर्नु भन्ने कुरा भयो भने मान्दुल्दा भन्यो भने बनाउनु भन्ने कुरा भयो है त। मान्दुल्दा चित्ता भन्यो भने बनाउनु भन्ने कुरा भयो। त्यसै गरी हाम्रो के त हाम्रो शिक्षा हसिदा भनेको खाना खाइबक्सिनु अथवा थुसिदा अथवा छाप्सुसिदा भन्यो भने खाना खाइबक्सिनु भन्ने कुरा भयो भने थुरिदा भन्यो भने टक्र्याउनु अथवा दिनु। अनि फायल दोइदा भन्यो भने चाहिँ विस्फोट हुनु है त, फुट्नु। अनि काक्ता भन्यो भने तास्नु, घटाउनु है त, काक्ता है त, घटाउनु भन्ने कुरा भयो भने कुरिदा भन्यो भने उमाल्नु, साम्दा भन्यो भने उसिनु, चिदा भन्यो भने के त स्टिम गर्नु अथवा के त बाफले पोल्नु अथवा जसमा मोमोहरू पोल्छौँ नि त्यसरी नै के त बाफले पोल्ने भन्ने कुरा भयो केलाई चिदालाई। अनि खुप्ता भन्यो भने पोल्नु, अनि नुप्ता भन्यो भने पल्टिनु भन्ने हुन्छ, नुप्ता र खुप्तामा नझुकिनु होला। फोक्ता भन्यो फ्राई गर्नु, अनि थुइगिता भन्यो भने तार्नु र थेउदा भन्यो भने त तताउनु भन्ने कुरा भयो। त्यसै गरी मिल्जफादा भन्यो भने चाहिँ घनिष्ठ हुनु है त, मित्ता अथवा हाम्रो के त मेप्ता भनेको पिरो हुनु र मिल्चप्ता भन्यो भने त घनिष्ठ हुनु। अनि के छ भन्दाखेरि अर्को खर खादा भन्यो हिँडेर जानु, अनि फुल्लिदा भन्यो भने भिजिनु, फुल्लिदा भनेको भिजाउनु भन्ने कुरा भयो, अरू कसैले भिजाउने कुरा भयो। र छत्ता भनेको भिज्नु, आफै भिज्नु भन्ने कुरा भयो। त्यसै गरी आगिरुल नाथा है त, आगिरुल नाथा अथवा छुलसान हादा भनेको बच्चा पाउनु अथवा बच्चा जन्माउनु भन्ने कुरा भयो भने आगिगा थेअनादा अथवा छुलसिङ हादा भन्यो भने त बच्चा जन्मिनु भन्ने कुरा भयो, त्यसरी बुझ्नु होला। अनि नाआ छुसिदा भनेको बच्चालाई जन्म दिइसिनु है त, अनि सिउसी भन्ने ग्रामर लाग्यो, एकदम इम्पोर्टेन्ट ग्रामर भयो। त्यसै गरी खाम्सा भनेको धन्यवाद अथवा खाम्सा हाम्निदा अथवा खाम्सा हादा धन्यवाद। र सुफादा भन्यो भने ओसिलो हुनु, आन्द्रता हुनु भन्नुको मतलब ओसिलो हुनु भन्ने कुरा भयो। र थोल्य अन्ता भन्यो भने चाहिँ वरिपरि बस्नु है त, थोल्य अन्ता भन्यो भने वरिपरि बस्ने भन्ने कुरा भयो। त्यसै गरी खिनिम भनेको सम्झिनु, खिनिम भनेको खिनिम हादा भनेको सम्झिनु, मनाउनु है त, मनाउने भन्ने कुरा भयो भने थक्ताम भन्यो भने चाहिँ आशीर्वाद, थक्ताम हादा भनेको आशीर्वाद अथवा हाम्रो के त शुभेच्छा दिनु, आशीर्वाद दिनु है त। अनि छुको फात्ता भन्यो भने चाहिँ आदान प्रदान गर्नु है त, आदान प्रदान गर्नु, लिने दिने कुरा भयो। र फोहाम भन्यो भने समावेश गर्ने कुरा भयो भने इरनादा भन्यो भने त उठ्ने भन्ने कुरा भयो, इरनादा भनेको त उठ्ने भन्ने कुरा भयो। अनि हाम्रो हेरौँ तल फिसुथान मालहरू है त, 19 लेसनमा फिसुथान मालहरू के के छ त भन्ने कुरा बुझौँ। जसमा फोदा भनेको हेर्नु, हेर्नुको उस्तै मिनिङ के रहेछ, सिसङ हादा भनेको पनि हेर्नु। माचुङ नागादा भनेको लिन जानु, अनि यसको सिमिलर मिनिङ के रहेछ, वान्निङ हादा स्वागत गर्नु र लिन जानु भन्नुको मतलब एउटै हो भन्ने कुरा बुझ्नु पर्यो। फान्देमालमा फिसुथान मालमा आयो भने चाहिँ छुट्याउन सक्नु पर्यो है त यसरी नै। अनि थियनाद के त हाम्रो फेउङ हादा अथवा हाम्रो के त वान्सुङ हादा भनेको त बिदाई गर्नु भन्ने कुरा हुन्छ। यो पनि हाम्रो फिसुथान मालमै पुग्यो है त, फिसुथान उस्तै शब्दमा पुग्यो। अनि त्यसै गरी उम्सिगुल सुनबी हादा अथवा उम्सिगुल छाङमान हादा भनेको त खाना तयार गर्नु भन्ने कुरा हुन्छ भने त्यसै गरी सिधो हादा अथवा त नोरे खादा भनेको प्रयास गर्ने भन्ने कुरा भयो है त, सिधो हादा अथवा नोरे खादा भनेको प्रयास गर्नु भन्ने कुरा हुन्छ भने त्यसै गरी आगिरुल नाथा है त, आगिरुल नाथा बच्चा पाउनु, जन्माउनु र छुलसान हादा भन्यो भनेको नि बच्चा जन्माउनु भन्ने कुरा नै भयो है त। यो यसरी बुझ्नु होला मजाले। त्यसै गरी अर्को छ हाम्रो आगिगा थेअनादा है त, बच्चा जन्माउनु र छुलसिङ हादा भन्यो भने पनि बच्चा जन्माउनु, छुलसिङ हादा छुलसङ हादा भनेको छुलसान हादा भनेको बच्चा जन्माउनु भन्ने कुरा भयो है त, यसरी बुझ्नु होला। त्यसै गरी फान्देमालमा जाउँ, हाम्रो 19 लेसनमा फान्देमालहरू के के छ त भन्ने कुरा बुझौँ। जसमा खेरोन हादा भनेको विवाह गर्नु भन्ने कुरा भयो भने यो युहोन हादा भनेको डिभोर्स गर्नु है त, छुट्नु, यसको फान्देमाल खेरोन हादाको डिभोर्स गर्नु भयो, हाम्रो के त सम्बन्ध विच्छेद गर्नु भन्ने कुरा भयो युहोन हादा, युहोन हादा है त। अनि माजुङ नागादा लिन जानु र फेउङ हादा भनेको बिदाई गर्नु भन्ने कुरा भयो है त। अनि त्यसै गरी मेप्ता भन्यो भने पिरो हुनु, अनि थाल्दा भन्यो भने गुलियो हुनु अथवा फोटो ट्याग गर्नु भन्ने हुन्छ। त्यसै गरी साङुल छारिदा है त, साङुल छारिदा भन्यो भने टेबलमा खाना सजाउनु भन्ने हुन्छ भने साङुल छिउदा भन्यो भने टेबलमा खाना सफा गर्नु, हटाउनु।
छारिदा भनेको सजाउनु र छिउदा भनेको हटाउनु। अनि सिधो भनेको हाम्रो यसरी, अनि सिधो भनेको प्रयास भयो र सिधा भन्यो भने चाहिँ त अमिलो भन्ने भयो र थाल्दा भन्यो भने गुलियो। अनि त्यसै गरी सुधा भन्यो भने तितो र हाम्रो के त थाल्दा भन्यो भने गुलियो भन्ने कुरा भयो भने आन्नेरुल हादा जानकारी दिनु भन्ने कुरा भयो भने आन्नेरुल फात्ता जानकारी प्राप्त गर्नु। अनि याक्सुगुल छिकिदा बाचा पालना गर्नु, छिकिदा पालना गर्नु र याक्सुगुल उइबाना हादा अथवा यगिदा अगिदा भन्यो भने त उल्लङ्घन गर्नु है त, पालना नगर्नु। र हाम्रो चादा भन्यो भने चर्को हुनु र सिङ्गप्ता भन्यो भने खल्लो हुनु भन्ने कुरा भयो भने छोइतेरुल हादा निमन्त्रणा दिनु, निम्तो दिनु र छोतेरुल फात्ता निमन्त्रणा पाउनु र वान्निङ हादा स्वागत गर्नु र वान्सुङ हादा भनेको विदाई गर्नु, यसको फान्देमाल कुरा भयो। हाम्रो 19 लेसनमा चाहिँ यति नै छ है त। 19 लेसनमा हाम्रो मैले मिनिङहरू कति तपाईँलाई चाहिँ भनिदिएँ। अब तपाईँले चाहिँ सुन्न अथवा सुनेर पढ्दा पनि हुन्छ, बाटोमा हिँड्दा पढ्दा पनि हुन्छ, अनि तपाईँले मजाले लेखेर पढ्दा पनि हुन्छ है त। मजाले लेख्नु होला। अनि म चाहिँ अब 20 लेसनमा कुराहरू हेर्छौँ के के छन् है त। 20 लेसनमा हाम्रो टपिक के छ भन्दाखेरि इन्टरनेट है, इन्टरनेटको स्मार्टफोन भन्ने छ है त। इन्टरनेट र स्मार्टफोनको बारेमा अथवा के त हाम्रो इन्टरनेट स्मार्टफोनको बारेमा चाहिँ यहाँ हाम्रो 20 लेसनमा यसलाई मध्यनजर गरेर चाहिँ हामीले मिनिङहरू हेर्नेछौँ है त। के त हामीले चाहिँ मनाले मिनिङहरू हेर्नेछौँ। तपाईँले चाहिँ अन्तिम समय हेरेर मजाले बुझ्नु होला है त। झ्याउ नगरेर अथवा तपाईँले आफै सम्झेर चाहिँ मजाले पढ्न सक्नुहुन्छ। र इन्टरनेट भनेको इन्टरनेट र हाम्रो त स्मार्टफोन भनेको स्मार्टफोन है त, बुझ्नुहुन्छ पक्कै पनि यति कुराहरू। र त्यसै गरी हेर्छौँ हामी इन्टरनेट भन्छ, इन्टरनेट भनेको इन्टरनेट है त, इन्टरनेट भयो। इन्टरनेट भन्ने कुरा भनेको त हाम्रो के त चलाउँछौँ नि हामी इन्टरनेटहरू, इन्टरनेट भन्ने कुरा त्यही नै भयो। र हाम्रो अर्को छ स्मार्टफोन। स्मार्टफोन भनेको स्मार्टफोन भयो है त। स्मार्टफोन भनेको त स्मार्टफोन। र छिगुम भन्यो भने अहिले हालसालै नाउ भन्छ नि, यो छिगुम भन्ने कुरा भयो। त्यसै गरी मो अथवा मुवत भन्ने हुन्छ, यो भनेको के भन्ने हुन्छ अथवा हाम्रो के त मोल भन्ने कुरा पनि भयो त। मोल भनेको पनि सरी मोल भन्यो भने पनि हाम्रो के त के भन्ने हुन्छ, मोल भन्यो भने पनि के त हाम्रो के भन्ने कुरा भयो। यसरी चाहिँ त मोल भनेको अथवा मो भनेको अथवा मुवत भनेको के भन्ने कुरा भयो भने वेबसाइट भन्ने कुरा भयो भने होम पेजी है त, होम पेजी होम पेज। अनि फुल्लगु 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 भनेको भ्लग है त। फुल्लगु भनेको त हाम्रो भ्लग भन्ने कुरा भयो। यसरी बनाउँछौँ नि हामी, भ्लगको कुरा भयो है त। फुल्लगु भनेको भ्लग भन्ने हुन्छ। र अर्को छ हाम्रो इमेल भन्ने कुरा भयो। इमेल भनेको हाम्रो त इमेल भन्ने कुरा भयो भने ल इमेल भनेको इमेल है त, इमेल भनेको त इमेल भइहाल्यो। र खमसेक भनेको सर्च गर्नु है त, खमसेक भनेको त सर्च भन्ने भयो। इमेल भनेको इमेल र खमसेक भनेको सर्च गर्ने, नोट गर्ने कुरा भयो है त, खोज्ने कुरा भयो, नोटहरू सर्च गर्ने भन्छ नि, खमसेक खाँदा सर्च गर्नु, खोज्नु। र च्याटिङ भन्यो भने चाहिँ च्याटिङ भन्ने कुरा भयो त, च्याटिङ भन्यो भने च्याटिङ। र वासाङ च्याटिङ भनेको भिडियो कल अथवा भिडियो च्याटिङ भन्ने कुरा भयो के त हाम्रो वासाङ च्याटिङ। त्यसै गरी वेवन भनेको सदस्य, खाइब भनेको दर्ता गर्नु है त। वेवन खाइब भनेको सदस्य दर्ता भन्ने भयो भने वेवन थालथुई भनेको सदस्य रद्द हुनु, थालथुई भनेको रद्द र खाइब भनेको दर्ता गर्नु। यसको फान्देमालहरू मजाले छुट्याउन सकिन्छ। अनि हाम्रो आइडी भनेको है त, आइडी भनेको आइडी र फिमेल गो बनो भनेको गोप्य नम्बर, गोप्य नम्बर र हाम्रो के त आइडी भनेको मतलब एउटै हो। लोगोइन भनेको लगइन भइहाल्यो र लगआउट भनेको लगआउट भइहाल्यो। त्यसै गरी इन्टरनेट क्याफे अथवा फिसिबाङ भनेको इन्टरनेट क्याफे अथवा साइबर भन्ने हुन्छ है त। त्यसै गरी खुल भनेको हरब, पोस्ट, हरब भन्ने कुरा बुझ्नु पर्यो। खुल भनेको पोस्ट अथवा हरब। त्यसै गरी छाजु भन्यो भने प्राय भन्ने हुन्छ भने यो छिन्ह्याङ भन्यो भने निरन्तर, खेसोक भन्छ नि, कन्टिन्यू गर्ने कुरा भयो, अपूर्ण नहुने कुरा भयो। छमसिम भन्यो भने दिउँसोको समय भयो। छमसिम भन्यो भने दिउँसो। छमसिम उल आयो भने चाहिँ हाम्रो दिउँसोको खाना भन्ने हुन्छ है त। छमसिम उल आयो भने चाहिँ दिउँसोको खाना भन्ने कुरा हुन्छ भने थोङसेङ भन्यो भने चाहिँ, थोङसेङ भन्यो भने भाइ बहिनी अथवा है त, थोङसेङ भन्यो भने त भाइ बहिनी भन्ने कुरा भयो भने त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा हाक्यो, हाक्यो भन्यो भने विद्यालय। अनि फानबोकजक भन्छ। फानबोकजक भन्यो भने चाहिँ दोहोरिनु के, रिपिटेसन हुनु अथवा पुनः के त पुनः राजवृत्ति हुनु हुन्छ। पुनरावृत्ति भनेको हाम्रो रिपिट हुनु भन्ने कुरा भयो है त, रिपिट हुनु, दोहोरिनु भन्ने कुरा भयो। ब्याडमिन्टन थोङह्वा होए भन्छ। यो थोङह्वा होए भने क्लब अथवा समूह भन्ने हुन्छ। ब्याडमिन्टन थोङह्वा भनेको ब्याडमिन्टन क्लब भन्ने कुरा भयो भने सेङह्वाल भनेको जीवनयापन है त, सेङह्वाल भनेको जीवनयापन। अनि खोयाङ भनेको जन्मगाउँ अथवा घर, जन्मघर। अनि थोङ्गुल भनेको त हाम्रो त थोङमुल भन्यो भने चाहिँ जनावर हुन्छ है त। थोङमुल भन्यो भने जनावर, एनिमलहरू भयो। र थोङमुल ग्वान भनेको चिडियाखाना, यो ग्वान आउने बित्तिकै ठाउँ अथवा त्यो घरको कुराहरू जनाउँछ। थोङमुल ग्वान चिडियाखाना भन्ने कुरा भयो भने अनि यङ हाङ भनेको यङ ह्याङ भन्यो भने चाहिँ त प्रभाव, असर है त। यङ ह्याङ भनेको प्रभाव अथवा असर भन्ने कुरा भयो। र ख्यक्सिक जग भन्यो भने ख्यक्सिक जगिन भन्छ नि, यो ख्यक्सिक जगिन औपचारिक भयो भने फिख्यक्सिक जगिन भन्यो भने चाहिँ अनौपचारिक रूपमा भन्ने हुन्छ। ख्यक्सिक जग भन्यो भने चाहिँ औपचारिक भन्ने कुरा भयो। र अनि हाम्रो एफ्लु के त हाम्रो एप्लिकेसन भन्छ, एप्लिकेसन एप भनेको एप भइहाल्यो इङ्ग्लिस शब्दहरू। र एसएनएस के त एसु एनएसु भन्छ। एसु एनएसु भन्यो भने चाहिँ त हाम्रो एसु एनएसु भन्यो भने चाहिँ के भन्नु पर्यो, सामाजिक सञ्जाल अथवा के त सेवा अथवा सोसियल नेटवर्किङ सर्भिस भन्ने कुरा भयो। एसुएनएसु यस यान यस है त, यो यस यान यसो खासमा भन्न खोजेको कुराहरू। एसएनएसु भनेको चाहिँ हाम्रो सामाजिक सञ्जाल सेवा अथवा हाम्रो के त सोसियल नेटवर्किङ सर्भिस भन्ने कुरा भयो भने मोबाइल मेसेन्जर भन्छ, मोबाइल मेसेन्जर है त। त्यसै गरी इमोटिकोन भनेको इमोटिकोन है त, इमोटिकोन भन्ने कुरा भयो भने अनि छ हाम्रो वाइफाई भन्यो भने वाइफाई भयो। अनि माचिप भन्यो भने चाहिँ लोकप्रिय, एकदम लोकप्रिय रेस्टुरेन्ट भन्ने कुरा भयो। माचिप भन्यो भने चाहिँ लोकप्रिय रेस्टुरेन्ट भन्ने कुरा भयो भने उमाक भन्यो भने सङ्गीत, उमाक भनेको म्युजिक सङ्गीत भन्छ। उइह्याङ भन्यो भने चाहिँ के त मनसाय अथवा हाम्रो त अभिप्राय भन्ने हुन्छ। अभिप्राय के बुझ्नु पर्यो हामीले, उइह्याङ भन्यो भने चाहिँ मनसाय अथवा अभिप्राय भन्ने हुन्छ। र अर्को चाहिँ हाम्रो ख्यक्सिक अप्सी भन्यो भने चाहिँ औपचारिकता बिना है त, औपचारिकता बिना नै भन्छ। अनि माचिप साजिन भन्यो भने चाहिँ लोकप्रिय रेस्टुरेन्टको तस्बिर, लोकप्रिय रेस्टुरेन्टको फोटो भन्ने कुरा बुझ्नु पर्यो। र फेदाल एप भन्यो भने त फेदाल एप भन्यो भने चाहिँ डेलिभरी एप अथवा डेलिभरी गर्ने एप भनेर बुझ्नु पर्यो भने अनि के त मेउ भनेको ज्यादै, मेउ है त, एकदमै ज्यादै भन्ने कुरा भयो भने छोइगुन भन्यो भने चाहिँ आजभोलि हालसालै है त, प्रेजेन्ट भन्ने कुरा जनायो छोइगुन है त। त्यसै गरी थुङजाङ, थुङजाङ भनेको त्यो आगमन हुनु, देखिनु, प्रकट हुनु, थोङजाङ भनेको त आगमन हुनु, देखा पर्नु भन्ने भयो भने अनि हाम्रो सायोङजा प्रयोगकर्ता भन्ने कुरा हो। सायोङजा आउने बित्तिकै हामीले त कर्ता भन्ने कुरा जनाउनु पर्यो। सायोङजा भनेको प्रयोगकर्ता भन्ने कुरा भयो भने त्यसै गरी हाम्रो अर्को के छ भन्दाखेरि जसमा थोङहे भन्यो भने चाहिँ मार्फत भन्ने कुरा भयो है त। यो थोङहे भनेको त मार्फत, लौल थोङहे भनेको को मार्फत भन्ने हुन्छ भने मिनिङ मात्र के भन्नु पर्यो हामीले, थोङहे भनेको त मार्फत भन्ने कुरा भयो। त्यसै गरी हान्सिक भनेको त कोरियन खाना भन्ने कुरा भयो भने त्यसै गरी हाम्रो अर्को छ हाम्रो के छ भन्दाखेरि जसमा ल हेरौँ है त, जसमा चुङसिक भनेर भन्छ। यो चुङसिक भनेको त चाइनिज खाना भन्ने कुरा भयो है त। यो चुङसिक भन्यो भने चाइनिज खाना र यो याङसिक भन्यो भने पश्चिमेली खाना र इलसिक भन्यो भने जापानिज खाना, इल्बोनबाट आएको इलसिक, सिक भनेको खाना है त, शिक्षा भनेको खाना। अनि हुसिक भनेको खाना पछिको है त, हु भनेको खाना हुसिक भनेको खाना पछिको मिष्ठान भन्ने कुरा भयो है त। खाना पछि खान्छ नि मिठो बनाउनको लागि त्यो होटलहरूमा पाउँछ है त, रेस्टुरेन्टहरूमा पाउँछ, त्यस्तो कुरा भयो हुसिक। खानसिक भन्यो भने चाहिँ खाजा भनेर बुझ्नु पऱ्यो, जसमा चाहिँ यो त बिहान अथवा दिउँसोको खाजा भन्ने कुरा भयो। र यासिक भन्यो भने चाहिँ त रात्रि खाना र फुनसिक भन्यो भने फास्ट फुड भयो त। फास्ट फुड भन्नुको मतलब हाम्रो के बुझ्नु पऱ्यो, पिठोबाट बनेका प्रकारहरूको खानाहरू भयो। र यर भन्यो भने विभिन्न, यरकाजी विभिन्न प्रकारको हुन्छ नि हो, यर भनेको विभिन्न भन्ने हुन्छ भने छोङन्यु भन्यो भने प्रकार है त, छोङन्यु भन्यो भने प्रकार र छोङन्यो भन्यो भने के भन्नु पऱ्यो हामीले, अन्तिम भन्नु पऱ्यो है त। छोङन्यो भन्यो भने चाहिँ अन्तिम भन्ने हुन्छ। त्यसै गरी फ्याङजम भन्यो भने चाहिँ रेटिङ अथवा मूल्याङ्कन भन्ने हुन्छ है त। यो फ्याङजम भनेको चाहिँ रेटिङ अथवा मूल्याङ्कन भन्ने कुरा भयो। र रिभ्यू भनेको चाहिँ रिभ्यू, समीक्षा गर्नु, रिभ्यू गर्नु के देखाउनु, फेरि पनि रिभ्यू गर्नु भन्ने कुरा भयो। र ह्यान्गुम भन्यो भने चाहिँ नगद भन्ने कुरा भयो, क्यास नगद। अनि सिन्यो के त सिन्योङ खादो भनेको क्रेडिट कार्ड भन्ने कुरा भयो, सिन्योङ खादो भनेको क्रेडिट कार्ड। र सिल भनेको सिल्सी भनेको लागु भन्छ नि, वास्तविक, सिलसिगान भनेको वास्तविक समय है त। यो सिलसिगान भनेको वास्तविक समय भन्ने कुरा भयो भने यो खानफेन ख्यल्जे भन्यो भने चाहिँ सहज अथवा सजिलो भुक्तानी भन्ने हुन्छ। खानफेन ख्यल्जे भन्यो भने सजिलो अथवा सहज भुक्तानी। र हिउदे फोन ख्यल्जे भन्यो भने चाहिँ मोबाइल फोन भुक्तानी है त। यो हिउदे फोन ख्यल्जे भनेको त मोबाइल फोन भुक्तानी, ख्यल्जे भन्ने बित्तिकै भुक्तानी भन्ने कुरा बुझ्नु पर्यो। सुदान भन्यो भने साधन है त, सुदान भनेको त साधन भन्ने कुरा भयो भने त्यसै गरी खेदागा भन्यो भने चाहिँ के त त्यसै गरी अथवा त के त्यसै गरी भन्नु पर्यो। अनि अतिरिक्त भन्नु पर्यो है त, अतिरिक्त खेदागा भन्ने हुन्छ। र छौम भन्यो भने पहिलो भन्ने कुरा भयो भने यो कुपन भन्यो भने चाहिँ कुपन है त, कुपन भन्छ नि हामीले कुनै पनि टिकटको रूपमा चाहिँ हामीले त्यो कुपन जस्तो हुन्छ जसमा हामीले कुपनको प्रयोग गर्नुपर्ने हुन्छ। जहाँ पनि अब हस्पिटलहरू प्रयोग गर्नु मिल्यो है त, त्यहाँ कुपनको लाइन क्रमको टोकन हुने हुन्छ, त्यस्तो कुपन भन्ने जनायो, कुपन भन्ने बुझ्नुहुन्छ तपाईँहरूले। र हेथेक भन्यो भने चाहिँ फाइदा भन्ने कुरा भयो भने र खोगेक भनेको ग्राहक र सिनबुनजुङ भन्छ, सिनबुनचुङ भन्यो भने चाहिँ त हाम्रो परिचय पत्र भन्ने कुरा भयो भने चिपदुरी भनेको घर पैँचो है त। यो घर पैँचो भनेको के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ हाम्रो घर पैँचो भन्ने हुन्छ जसमा निमन्त्रणा गरेर, जसमा काम गर्ने कर्मचारी अथवा साथीहरूलाई निमन्त्रणा गरेर र विभिन्न मिठो मिठो खानेकुरादेखि लिएर है त रमाइलो गर्ने हुन्छ। यसमा चाहिँ छिपदुरीको बारेमा चाहिँ छ। जसमा वेवन खाइ भन्यो भने सदस्य दर्ता भन्ने हुन्छ है त, सदस्य दर्ता गर्नु। र मेन्यु फान भनेको मेन्यु अथवा चार्टको दर रेट भन्ने कुरा भयो। र थोङहे भन्यो भने मार्फत भन्ने कुरा भयो है त। यसै गरी बुझ्नु होला मजाले। अनि त्यसै गरी पुनमान आनिरा भन्यो भने मात्र नभएर भन्ने हुन्छ भने सेङवाल सोगे दैनिक जीवनयापनको परिचय दिने भन्ने कुरा भयो, सेङवाल अनि सोगे भनेको परिचय दिने कुरा भयो। थेसाङ भन्यो भने लक्षित भन्ने हुन्छ है त। यो थेसाङ भन्यो भने के त लक्षित भन्ने कुरा भयो भने खुवा भन्यो भने चाहिँ बोलीचालीको भाषा र त मुन भन्यो भने चाहिँ लिखित भाषा है त, लिखित भाषा भन्ने कुरा भयो। र फोजुङगुम भनेको डिपोजिट रकम भन्ने हुन्छ है त। यो चाहिँ डिपोजिट रकम भन्ने हुन्छ। यसको कुरा के छ भन्दाखेरि यो चाहिँ हामीले कुनै पनि अब हामीले घरमा बस्नु पर्यो भने अथवा कोरियाको घरमा बस्नुपर्ने भयो भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ डिपोजिट रकम गर्नुपर्छ। त्यहाँ चाहिँ अब तपाईँले भाग्नुभयो, मर्नुभयो अथवा केही कुरा अथवा नसक्ने अथवा भाडा नतिर्ने अवस्था भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ पहिले डिपोजिट गरेको रकम चाहिँ काटिन्छ। यसको पहिले चाहिँ हामीले डिपोजिट गर्नुपर्ने हुन्छ है त। यसलाई भन्छ हाम्रो फोजुङगुम। र युगा भन्यो भने बिदा भन्ने हुन्छ। यो चाहिँ के त 2 दिनभन्दा माथिको बिदा भन्ने कुरा हुन्छ युगा। अनि यसमा चाहिँ तलब पाइँदैन। यसमा चाहिँ के त यो युइल भनेको बिदा भन्ने हुन्छ। यो तलमा चाहिँ तलब पाइन्छ, कानुनले दिएको बिदा हो यो। युइल र युगामा यति नै फरक छ। त्यसै गरी अब हामी बढ्छौँ अगाडि, जसमा के छ भन्दाखेरि थोङ्सा भन्छ। हाम्रो विशेषमा थोङ्साहरू के के छ त, क्रियाहरू के के छ त भन्ने कुरा चाहिँ हेरौँ है त। जसमा खम्से खादा भनेको सर्च गर्नु अथवा के त टु सर्च भन्छ नि। अनि फेदाल भनेको डेलिभरी गर्नु है त, टु डेलिभरी भनेर भन्छ। फेदाल हादा भनेको डेलिभरी गर्नु है त, सार्नु, टु डेलिभरी भन्ने हुन्छ। त्यसै गरी फोनेदा भनेको पठाउनु है त, फोनेदा भनेको पठाउनु, टु सेन्ड भनेर भन्नु पर्यो है त। फोनेदा भनेको पठाउनु, टु सेन्ड। अनि फोहाम हादा भनेको त संयोग त संयोजन हुनु, जोडिनु है त। त फोहाम हादा भनेको जोडिनु, जोड्ने कुरा भयो भने त्यसै गरी के त हाम्रो खिछा फ्योरुल सादा भनेको त्यो हाम्रो के त रेलको टिकटहरू किन्ने कुरा भयो। खिछा फ्यो भनेको त्यो फ्यो भनेको टिकट भन्ने कुरा भयो भने सोफिङ हादा भन्यो भने सपिङ गर्नु, छात्ता भन्यो भने खोज्नु र छत्ता भन्यो भने भिज्नु भन्ने कुरा बुझ्नु पर्यो। फेरि चिसोक दोइदा भनेको लगातार निरन्तर हुनु, फिरियो हादा भनेको आवश्यक हुनु है त, एकदम आवश्यक हुनु भन्ने कुरा भयो भने त्यसै गरी सोगी हादा भनेको परिचय दिनु है त, सोगी हादा भनेको परिचय दिनु। र मेसेजिरुल फोनिदा म्यासेज पठाउनु र मेसेजरुल वागिनादा के त मेसेजिरुल वागिनादा म्यासेज चेक गर्नु भन्ने कुरा भयो। त्यसै गरी थेलखुरुल थाल्दा भन्यो भने के त हाम्रो कमेन्टहरू गर्नु भन्ने कुरा भयो र थेलखुरुल थाल्दा भन्यो भने कमेन्टहरू गर्नु र ओल्लिदा अथवा अपलोडुल हादा अपलोड गर्नु, ओल्लिदा र अपलोडुल हादा अपलोड गर्ने कुरा भयो भने नेरे फात्ता अथवा थाउनलोदुरुल हादा डाउनलोड गर्नु भन्ने कुरा भयो। र छजङ हादा भनेको सेभ गर्नु, भण्डारण गर्नु है त। छजङ हादा भनेको चाहिँ भण्डारण गर्नु, छजङ हादा। त्यसै गरी खारु छिदा, खारु छिदा भन्यो भने सिकाउनु र फुइदा भन्यो भने देखिनु है त, फुइदा भन्यो भने देखिनु, यो इदा भन्ने कुरा लाग्यो यसमा चाहिँ। अनि हामीले मजाले पढ्छौँ यसमा फुइदा है त, देखिनु। अनि के त हाम्रो मगिदा भनेको त मगिदा भन्यो भने खाइनु भन्ने कुरा भयो। छुइदा भनेको दिनु है त। यस्तै गरी बुझ्नुपर्ने हुन्छ। फाल्दाल हादा भनेको विकास हुनु त हाम्रो के त अभिवृद्धि हुनु भन्ने कुरा भयो। त्यसै गरी हाम्रो वन हादा भन्यो भने चाहनु भन्ने कुरा भयो है त, आफूले चाहनु, टु वान भन्छ नि। अनि त्यसै गरी खानपिन हादा भने सहज अथवा सरल हुनु, फ्यान हादा त हाम्रो फ्यान हादा सहज हुनु भन्ने कुरा भयो र फेनान हादा अति सहज हुनु भन्ने कुरा भयो। फेदाल सिक्दा भनेको डेलिभरी माग्नु अथवा डेलिभरी अर्डर गर्नु, सिक्दा भनेको अर्डर गर्नु, फेदाल भनेको डेलिभरी। त्यसै गरी फेल्ली हेजिदा भन्यो भने चाहिँ त सहज हुँदै जानु। बिएसटीमा आजिदा अजिदा ग्रामर लाग्यो है त। बिएसटीमा आ जिदा प्लस अजिदा भन्ने कुरा भयो। यो भनेको दै जानु भइदिनु भन्ने हुन्छ है त, कन्टिन्यू हुने कुरा भयो। र युङ हादा भनेको प्रयोग गर्नु, सेवाहरूको प्रयोग गर्नु, गाडीहरूको प्रयोग गर्नु भन्ने कुरा भयो भने सोनस्विप्ता भनेको नि सहज हुनु, सजिलो हुनु र सोनस्विपके अत्ता भनेको सहजै प्राप्त गर्नु र नामगिदा भन्यो भने चाहिँ छोड्नु है त, भाग्नु है त, हाम्रो छोडेर जानु, छाड्नु भन्ने कुरा भयो नामगिदा। र छामगु हादा भनेको स्रोतको रूपमा प्रयोग गर्नु है त, यो स्रोतको रूपमा प्रयोग गर्नु भन्ने कुरा बुझ्नु पर्यो छामगु हादा। त्यसै गरी जीवन हादा वन्जो हादा भनेको सहयोग गर्नु है त, यो जीवन हादा र वन्जो हादा भनेको सहयोग गर्नु भन्ने कुरा हुन्छ। थोप्ता है त, थोमुल छुदा सहयोग दिनु, सहयोग गर्नु। र हारिन एकदम हाम्रो चाहिँ अर्को छ हाम्रो हारिन हिछुदा भन्यो भने चाहिँ छुट गरिदिनु, हारिन हिछुदा छुट दिनु अथवा छुट गरिदिनु भन्ने कुरा भयो। सन्ते खादा भनेको छान्नु, खोरुदा भनेको पनि छान्नु, चुज गर्नु। छुमुन हादा अर्डर गर्नु भन्ने कुरा भयो भने है त, छुमुन हादा अर्डर गर्नु। अनि छेकुङ हादा उपलब्ध हुनु, छेकुङ हादा भनेको उपलब्ध हुनु भन्ने कुरा भयो भने फिगा ओदा भनेको पानी पर्नु है त, पानी आउनु। त्यसै गरी खुरुल सुदा भनेको के हो भन्दाखेरि पोस्ट लेख्नु अथवा हरभर लेख्नु भन्ने कुरा भयो। र सोपिङ साइट यस सोपिङ हादा भनेको सपिङ साइटमा सपिङ गर्नु भन्ने कुरा भयो भने अर्को चाहिँ हाम्रो फेदमिन्थिन थोङ हो होइरुल छात्ता भन्यो भने चाहिँ त ब्याडमिन्टन क्लबहरू खोज्ने कुरा, सर्च गर्ने कुरा भयो भने यो इन्टरनेट क्याफे खुरुल इक्ता भन्यो इन्टरनेट क्याफेका तिनी त हाम्रो लेखहरू पढ्ने कुरा भयो है त। खुरुल भनेको लेख अथवा हरबहरू पढ्ने कुरा भयो भने हामी हेर्छौँ अब के हेर्छौँ भन्दाखेरि जसमा फिसुथानमालहरू विश्लेषणमा हाम्रो उस्तै कुराहरू अथवा पर्यायवाची कुराहरू के के छ त भन्ने कुरा हेरौँ है त। जसमा खोङ्बु हादा अध्ययन गर्नु, थोक्सा हादा इक्ता भनेको पनि अध्ययन गर्नु, पढ्नु है त, बुझ्नुहुन्छ पक्कै पनि। खोङ्बु हादा भनेको हामीले भौतिक रूपमा चाहिँ इन्स्टिट्युटमा गएर पढ्ने कुरा भयो र यो थोक्सा हादा भनेको हाम्रो चाहिँ त सेल्फ स्टडी अथवा घरमै बसेर मजाले पढ्ने कुरा भयो, पत्रिकाहरू पढ्ने कुरा भयो। नेरे फात्ता भनेको भए डाउनलोड गर्नु र थाउनलोदुरुल हादा डाउनलोड गर्ने कुरा भयो र फाङसिक फाङबब भनेको तरिका, फाङसिक र फाङबब तरिका। अनि यो फिसुथादा भनेको उस्तै हुनु, फिसुथादा भनेको उस्तै हुनु र खात्ता र थारुदा भनेको पनि उस्तै फरक हुनु भन्ने कुरा भयो। थारुदा भनेको फारुदा भनेको पनि फरक हुनु है त, फारुदा भनेको पनि फरक हुनु, थारुदा पनि हो है त, यो थारुदा भन्ने कुरा पनि छ, थारुदा भनेको पनि फरक हुनु भन्ने कुरा होला है त। त्यसै गरी अर्को छ हाम्रो अनि आगीका येपुदा भनेको सुन्दरी हुनु त बच्चा सुन्दर हुनु भन्ने कुरा भयो भने खुयप्ता भन्यो भने मायालु हुनु, दयालु हुनु है त। अनि आइडी भनेको आइडी र फिमेल बनो भनेको गोप्य नम्बर है त, गोप्य नम्बर। र हाम्रो ओल्लिदा भनेको अपलोड गर्नु र अपलोड हादा अपलोड गर्नु भन्ने कुरा भयो भने नेरे फाता भनेको डाउनलोड गर्नु र यता डाउनलोड हादा डाउनलोड गर्ने कुरा भयो। त्यसै गरी अब हामी हेर्छौँ फान्दिमाल भनेको विपर्यार्थिक शब्द है त, हेरौँ है त के छ। खाइप हादा भनेको दर्ता गर्नु, थालथुई हादा भनेको रद्द गर्नु भन्ने कुरा भयो, दर्ता गर्नुको रद्द गर्नु फान्दिमाल। र खेगाङ हादा भनेको सेमेस्टर सुरु गर्नु र छोङ्गाङ हादा भनेको सेमेस्टरको अन्त्य हुनु। यो छोङ भन्ने बित्तिकै अन्तिम भन्ने कुरा बुझ्नु पर्यो भने है त हामीले के त छोङ भन्ने बित्तिकै अन्तिम र छो भन्ने बित्तिकै सुरुवात भन्ने कुरा हुन्छ है त। त्यसै गरी लोगोइन भनेको लगइन, लगआउट भनेको लगआउट भइहाल्यो है त। त्यसै गरी स्विप्ता सजिलो हुनु र अरेप्ता गाह्रो हुनु, मानसिक रूपमा गाह्रो हुनु, स्विप्ता सजिलो हुनु भन्ने कुरा भयो। स्विप्ता भनेको सजिलो हुनु र हिमदुल्दा भनेको शारीरिक रूपमा गाह्रो हुनु भन्ने कुरा भयो भने अनि सिधा खादा सुरु गर्नु र कुन्नादा भनेको अन्त्य हुनु भन्ने कुरा भयो भने यसो फादा भनेको पूर्व तयारी गर्नु है त, पाठको पूर्व तयारी गर्नु यसो फादा र फोक्सो फादा भनेको हाम्रो दोहोऱ्याउनु है त, अघि पढेको कुरा दोहोऱ्याउनु र पछि पढ्ने कुरा अघि पढ्नु भन्ने कुरा भयो। फोक्सो यसो फादा र फोक्सो फादा भनेको दोहोऱ्याउनु, फोक सुपफाता दोहोऱ्याउनु। अनि वैवन खाइब भनेको सदस्य दर्ता भयो भने, वैवन थाल्ती भनेको सदस्य रद्द भयो भने, लोगो इन भनेको लगइन र लगावत भनेको लगावत है त। यसरी बुझ्नु होला। ल साथीहरू, यति नै छ हाम्रो कुराहरू। मैले चाहिँ कति तपाईँलाई चाहिँ यहाँ धेरै मिनिङहरू चाहिँ भनिदिइसकेँ। तपाईँले चाहिँ पढ्नु पऱ्यो मजाले, यसरी नै मजाले पढ्न सकिन्छ र तपाईँले चाहिँ पढ्न नछाड्नु होला, मजाले पढेर है त। यसरी मजाले हामीले मिनिङहरू पढ्न सकिन्छ। मजाले घोक्नु होला मिनिङहरू है त, लेखेर पढेर जसरी हुन्छ मजाले घोक्नु पऱ्यो मिनिङहरू, मजाले पढ्न सकिन्छ है त। यति नै छ। तपाईँले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। मैले राम्रो कुराहरू पनि हालिरहेको छु, मजाले पढ्न सकिन्छ है त। ल यति नै गरौँ,